Hello everyone, welcome to my YouTube channel New Day New Vlog @SrijanaSunuwar505 भ्लगमा welcome ब्याकमा आइसकेको छु। तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। यो टमाटर रहेको छ हाम्रो गाउँको अर्ग्यानिक। अनि उहाँनिर हाफ गन्जी लगाएर बस्नु चाहिँ मेरो ठुलो दाइ, उहाँ मेरो भिनाजु फुपू, अनि मेरो दिदीको छोरी, मेरी क्युटी छोरी। त्यस पछाडि छोरीले बनाएको कफी चाहिँ हामी इन्जोय गरिरहेको छौँ। र आजको मेरो भ्लग रहेको छ एग्रिकल्चर सम्बन्धी। अनि आज म तपाईँहरूको माझमा भ्लग लिएर आएको छु मेरो फ्यामिलीको साथमा। सबैजना फ्यामिली हुनुहुन्छ यहाँनिर। अनि मेरो फ्यामिलीहरूसँग नाच्दै गाउँदै हाँस्दै रमाउँदै अनि टक्क कुखुरा चाहिँ काट्दैछौँ क्या। आज हामीले चाहिँ यो टाउलीमा चाहिँ कुखुराको मासुहरू पकाउँदैछौँ है। अनि यसरी चाहिँ हामीले रमाइलो गरिरहेको छ। ऊ चाहिँ हाम्रो रक्की है त, रक्की पाण्डे। ऊ चाहिँ एकदमै हाम्रो घरको डन हुनुहुन्छ उहाँ चाहिँ। अनि अलिकति सुच्चो पनि छ ऊ चाहिँ। हो, उहाँ चाहिँ मेरो भदै दाई है। अनि त्यसपछि मेरो ठुली आमा, मेरो बाख्राहरू छ। अनि उहाँ चाहिँ मेरो भाउजू ठुली। अनि यहाँनिर चाहिँ मेरो दिदीको छोरा र मेरो दाई चाहिँ आउँदै हुनुहुन्छ। दाई पनि आज इन्डियाबाट आउनुभएको हो। दाईसँग पनि 3-4 वर्षपछि भेट भयो। अनि मेरो भाउजूले चिया खाँदै गर्नुभएको छ, मेरो छोरीले लियो। अनि मैले चाहिँ यसरी 4वटा अनि प्याजको बारीहरू बनाएर पानीहरू राखिरहेको छु। प्याजहरू लगाएँ। म घरमा भयो भने यसरी एग्रिकल्चरहरू पनि गर्छु कि खेती किसानीको कामहरू हामी त सानैदेखि गरेको मान्छे हो, गर्दै आएको, मलाई त्यस्तो केही लाग्दैन। अनि साथै मैले प्याजहरू चाहिँ फलाउन राखिसकेको छु। अनि यो चाहिँ हाम्रो मकै लगाउन रेडी गर्दै हुनुहुन्छ भाउजूहरूले। तोरी चाहिँ निकाल्नु भयो। अनि प्याज चाहिँ यति यति भयो। खै मैले सोधेको पनि छैन प्याज कति भयो भनेर। प्याज लगाउँदाखेरि बनाएको भिडियो हो, तर प्याज उब्काउने बेलासम्म पनि मैले एडिट गर्न चाहिँ पाएको थिएन। अनि आज चाहिँ मैले एडिट गरिरहेको छु क्या गाइस है। अनि सबैजनाले यो भिडियो सुरुदेखि लास्टसम्म चाहिँ हेरेर माया गरिदिनु होला। एकदमै राम्रो छ हाम्रो गाउँ, फुटा गाउँ, अनि एकदमै सुन्दर गाउँ। अनि मेरो फ्यामिली पनि एकदमै राम्रो हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै रमाइलो छ है हाम्रो गाउँ चाहिँ। अनि यो डगी चाहिँ मैले प्याज लगाएको निरै बसिरहेको छ। प्याज चाहिँ यसरी लाइन्छ पहिला ड्याङहरू बनाएर। अनि मैले चाहिँ ड्याङ्की ड्याङ पानीहरू चारेको चारे चारेको चारे छु क्या है। अनि काम भयो भने मैले गधाले जस्तो काम गर्छु, काम भएन भने चाहिँ म गर्दिनँ क्या।
10,000मा मजाले ल्याइदिने। यति सस्तोमा कसैले पनि गर्दैन आजभोलिको जेनेरेसन।
फेरि अलि छुच्चै छु म, अलि लेजी पनि धेरै छु। काम भएन भने म 9 बजे 10 बजे मात्र उठ्छु घरमा भयो भने पनि। अनि काम भएन भने चाहिँ अब 9 बजे 10 बजे उठिन्छ, काम भयो भने चाहिँ बिहानै उठिन्छ। अनि यहाँनिर मेरो छोरी आइरहेछ। हेलो छोरी, I love you मेरो बेटु भनेको। अनि दौडिँदै आएर मलाई चाहिँ अनि आन्टी तपाईँले के गर्दै हुनुहुन्छ, म अनि काम गर्छु नि भनिरहेको छ।
गाइज, यहाँ हेर्न सक्नुहुन्छ यो लसुनहरू यो देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ
अनि तिमी अहिले सानो छौ, अलि ठुलो भएपछि गर्नु ल भनेको।
गाइज, यो लसुनहरू हजुरहरूले हेरिराख्नु भएको छ जुन त्यो ऊ त्यो बुढा दुईटा यहाँ चाहिँ अनुष्काले र मैले मिलेर यो लसुन चाहिँ लगाएका थियौँ।
प्याजहरू पनि छ, लसुनहरू छ हामीसँग है, सागहरू। अनि यस्तो राम्रो बारी छ कि है, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै सुन्दर हाम्रो गाउँ चाहिँ, एकदमै खुल्ला, अक्सिजनहरू धेरै आउने, अनि एकदमै गाउँहरू पनि टाढा घरहरू भएको राम्रो छ।
अनि आज चाहिँ यो लसुनले चाहिँ छ, निकै ठुलो भएको छ।
अनि यस्तोमा बिठे काम गर्नु त बच्चालाई एकदमै राम्रो लाग्छ।
हेर्नुहोस्, देख्दाखेरि एकदमै राम्रो लाग्यो मलाई आफूले मिहिनेत गरेर लगाएको।
अनि मेरो नानी चाहिँ कुदेर आइरहेको छ कि माथिबाट यति दौडेर आइरहेको छ, आन्टी आन्टी भनेर आइरहेको छ।
अनि सबैले हेल्प पनि गर्नुभएको थियो, भएको थियो।
सायद अब एकछिनमा सायद म देखाउँछु तपाईँलाई। देख्नुभयो उहाँ गइसक्यो। अनि मसँग आइसकेको थियो। अनि केसी गरेँ नि मैले मेरो छोरीलाई। अनि मेरो आन्टी तपाईँलाई कति माया लाग्छ भन्छ कि फेरि उसको भोइस त्यस्तो मिठो छ नि। अब छोरी आयो, छोरी सँगसँगै अब एकछिनमा नातिनी पनि आइपुग्छ, परी पनि आउँदैछ ऊ माथिबाट।
सक्नुहुन्छ चट्टीमा बस्नुपर्छ।
ए अनि एकछिनमा चाहिँ अब हामी 3 आमा छोरी चाहिँ यहाँनिर छौँ। अब एकछिनमा मेरो नातिनी आइपुग्यो, उसको नाम चाहिँ परी, एकदमै राम्रो छ। अनि यिनी दुईजनालाई चाहिँ म अति माया गर्छु। सानो सानो छ नि त हाम्रो घरमा। ऊ चाहिँ छोराको छोरी अनि ऊ चाहिँ दिदीको छोरी, दुवैजना चाहिँ भेट भइसकेको छ। अनि यिनीहरू लड्दैनन् त्यति, मिल्छन् एकअर्कालाई चाहिँ धेरै माया गर्छन्। अनि म चाहिँ आज दिनभरि सनब्लक पनि युज गरेन, घाममा काम गरेको मेरो अनुहार त दडेर कालो न कालो भएको छ, तर केही छैन, हामी खेती किसान चाहिँ गर्ने छोड्ने छैनौँ guys. Okay, waiting for next vlog. Bye bye everyone.